हेलो, आज हामीले सिक्नेछौँ एडोब फोटोसपमा भएको एक्सनको विषयमा। एक्सन भनेको धेरै समय लाग्ने फोटोलाई थोरै समयमा सकाउने प्रक्रिया नै एक्सन हो। अर्थात् भनौँ 5 मिनटमा लाग्ने समय एक क्लिकमै सकाउने कामलाई चाहिँ हामी एक्सन भन्ने गर्छौँ। एक्सनले गर्दाखेरि एक्सन जानियो भने अथवा एक्सनमा सेट गर्न जानियो भने धेरै कुराहरू हामीले घन्टौँ लाग्ने कामहरूलाई एकै छिनमा सकाउन सक्छौँ। आज चाहिँ मैले पासपोर्ट साइजको फोटोलाई कसरी एक्सनमा सेट गरेर अथवा एक्सनमा रेकर्ड गरेर एकै क्लिकमा धेरैवटा फोटोहरू बनाउन सक्छौँ। पासपोर्ट साइजको फोटो भनेको त एउटा मात्र निकाल्दैनौँ, त्यसलाई त पेपरमा सेट गरेर पछि प्रिन्ट हान्छौँ। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै ढिला नगरिकन आजको भिडियो सुरु गर्छु। सुरु गरौँ है त आजको भिडियो। यसरी फोटोसप अन गरेर मैले फोटो पनि फोटोसपमा निकालिसकेको छु। अब मैले यो फोटोलाई हामीले जस्तै यो पासपोर्ट साइजको फोटो बनाउनु पर्यो भने पहिला हामीले पासपोर्ट साइजको फोटो भने कति साइजमा काटिन्छ भन्ने कुरा जानकारी हुनुपर्छ। यसरी 31 mm बाई 38 mm अथवा रेजुलेसन 300 राखेर यसलाई मैले यो साइजमा राख्छु। यसको मैले पहिला यसको कम्पोजिसन गरेँ। हामीलाई कति मात्रामा चाहिन्छ, बडीको सेप कति चाहिन्छ, हेड कति चाहिन्छ, यसको लेभलहरू चाहिँ कति हुनुपर्छ भन्ने कुरा मैले यसरी यहाँ यो क्रपबाट मिलाउँछु, क्रप टुलबाट मिलाउँछु। यसलाई मैले इन्टर गरिदिन्छु। यो चाहिँ नर्मल्ली हाम्रो यो पासपोर्ट साइजको फोटो भयो। अब यो फोटोलाई हामीले नर्मल्ली पेपरमा राखेर प्रिन्ट गर्नुपर्ने हुन्छ। पासपोर्ट साइजको एउटा मात्रै फोटो जनरल्ली प्रिन्ट गरिँदैन। यसको लागि हामीले यो फोटोलाई अर्को पेपरमा ट्रान्सफर गरेर जस्तै 4x6 हो कि अथवा A4 हो कि अथवा अन्य साइज जुनसुकै पेपर हुनसक्छ, कुन पेपरमा राख्ने, हाम्रो फोटोको आवश्यकता क्वान्टिटी कति हो त्यो अनुसार हाम्रो आवश्यकता अनुसार हामीले पेपर पनि सेट गर्न सक्छौँ। यसको लागि हामीलाई धेरै नै समय लाग्ने हुन्छ। जस्तै हामीले 10 जना, 20 जना, 50 जनाको समूहमा फोटो खिच्दाखेरि एकजनाको 10 पिस मात्रै चाहियो भने नि यो हामीले पासपोर्ट साइजको फोटोमा पहिला काट्छौँ, त्यसपछि अर्को पेपर हामीलाई चाहिने पेपर कुन हो अथवा हामीसँग कुन पेपर छ, कुन प्रिन्टरले प्रिन्ट गर्छौँ, त्यो अनुसार छुट्टै छुट्टै पेपरहरू सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नर्मल्ली काम छिटो होस् भन्नको लागि चाहिँ मैले सुरुमा चाहिँ एउटा फोटोको लागि समय दिन्छु, त्यसपछि अरू बाँकी रहेको यदि 50 जनाको फोटो खिचेको छ भने 49 जनाको फोटो चाहिँ हामीले एक क्लिकमै हुने गरी काम गर्छ। ल यसमा अब सुरु गर्छु है त। मैले यसलाई मैले एक्सन भनेको चाहिँ यो फोटोसपको यतापट्टि यो प्यानल बार जुन भनेको थियौँ हामीले, यतापट्टि यो युट्युब जस्तो चिन्ह अथवा प्लेको सिग्नल भएको यो चाहिँ एक्सनको बटन हो। यसमा क्लिक गरेपछि मैले यसमा चाहिँ एक्सनहरू पुरै सेट पहिला मैले गरिराखेको छु। अब मैले यसलाई चलाइनँ अहिले है, मैले बन्दै गर्छु। ल अब मैले यसलाई अहिले सेट टू भनेर बनाउँछु है। यहाँनिर मेरो सेट अनमा पहिले बनाइसकेको छु, सेट टू भनेर बनाउँछु र मैले यसलाई यसरी अब एक्सन हाम्रो कुन बनाउनु पर्यो, मैले यसलाई पासपोर्ट साइजको फोटो कतिवटा बनाउनु पर्यो, मानौ जनरली 6वटा दिइन्छ, 8वटा दिइन्छ, कति दिइन्छ, आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो रुल्स हुन्छ। नर्मल्ली मैले 6 पिसलाई नै सेट गरेँ, अहिले 6 भनेर सेट गरेँ। अब मैले यसलाई सेट टूमा गएँ। सेट टूमा गइसकेपछि यसलाई मैले फङ्सन की भनेर राख्नु पनि सक्छौँ हामीले। यो सेट अनमा मैले पहिल्यै सेभ गरिसकेको छु, मैले सेट टू बनाएको छु। फङ्सन की मैले F2 बनाएँ। अब हेर्नुहोस् है, फङ्सन की F2 बनाउनु भनेको अर्थ चाहिँ मैले F2 थिच्दाखेरि मैले अहिले गरेको काम एकैचोटिमा देखा पर्छ। भने अब मैले यसलाई रेकर्ड गरिदिन्छु। रेकर्ड गर्दाखेरि यहाँ तलको रेकर्ड बटन पनि यसले अन भइसकेको छ, रेड नोटिस दिइसकेको छ। अब मलाई यहाँ F2 दिएन किनभने मैले F2 चाहिँ पहिले थिचिसकेको रहेछु। मलाई के गर्यो, कन्ट्रोल सिफ्ट प्लस F2 गरिदियो है। अब मैले यसलाई यसरी बन्द गरिदिन्छु र मैले मजाले अब यसलाई यसरी काम गर्छु है त। सुरुमा मैले के गर्छु, टोटल यो फोटोको हाम्रो एरियालाई कपी गर्छु, सेलेक्सन गर्छु, सेलेक्सन गरेँ, त्यसपछि कन्ट्रोल सी गरेँ, त्यसपछि कन्ट्रोल एन गरेँ। अघि मैले भनेको थिएँ हामीले कुन पेपरमा सेट गर्ने हो, अर्थात् हाम्रो डिमान्ड कति हो, प्रिन्ट गर्न खोजेको क्वान्टिटी कति हो। ल मानौँ मैले अहिले चाहिँ मात्र 6वटाको लागि मात्र बनाउन खोजिरहेको छु। त्यसो हुँदाखेरि मैले 6वटा फोटोमा गएँ, ल्यान्डस्केप प्रोटेक्टमा गएँ। ल प्रोटेक्टमा गएर 4x6 को एउटा पेपर क्रिएट गरेँ है। त्यसपछि मैले कन्ट्रोल अघि सी गरेको थिएँ भने कपी गरेको थिएँ, अब यसलाई मैले कन्ट्रोल भी गरिदिएँ है। अब मैले यसलाई यसरी कन्ट्रोल टी गरेर रोटेट 90 डिग्री क्लकवाइज गरिदिन्छु। यसरी मैले राखेँ है। अब यसमा एउटा थप कुरा चाहिँ मैले के पनि गरिदिन्छु भने यसमा मेरो जस्तै अब यो ब्याकग्राउन्ड पनि व्हाइट छ र फोटोको ब्याकग्राउन्ड पनि व्हाइट छ, पेपरको ब्याकग्राउन्ड पनि व्हाइट छ, फोटोको ब्याकग्राउन्ड पनि व्हाइट छ भने चाहिँ मैले यो फोटोलाई चाहिँ मैले एकछिनलाई अहिले मार्क गरिदिन्छु है त, भनेको फोटोलाई चाहिँ बोर्डर राखिदिन्छु। एडिटमा गएँ, स्ट्रोकमा गएँ, तपाईँले स्ट्रोक पनि सिक्नुभयो यहाँनिर है। अब मैले यसलाई सुरुमा व्हाइट गरिदिएँ किनभने फोटोसँगै छ। यसलाई मैले पिक्सेल चाहिँ 15 राखिदिन्छु, आउटसाइड गरिदिन्छु। त्यसपछि भएन, एडिट स्ट्रोक एकदम प्योर व्हाइट चाहियो मलाई, छेउमा ल प्योर व्हाइट पिक्सेल ल भयो। त्यसपछि फेरि एडिटमा गएँ, फेरि स्ट्रोकमा गएँ। अब मैले यसलाई 1 राखिदिन्छु। अब मैले यो स्ट्रोकलाई चाहिँ कलर ब्ल्याक कलरको बनाइदिन्छु किनभने यो बाहिरी स्ट्रोक हो चाहिँ। यसो गरेर मैले एउटा फोटो काट्ने एरिया पनि छुट्याइदिएँ मैले। अघिको व्हाइट राख्नुको अर्थ चाहिँ फोटोसँगै बोर्डर नबसोस् भन्नको लागि हो। यसो गरेँ मैले। यसलाई मैले अर्को कपी गर्छु यसरी हो, फेरि अर्को कपी गर्छु, फेरि अर्को कपी गर्छु, अर्को गर्छु, अर्को गर्छु। कति चाहियो मलाई 6वटा भनेको छु मैले। अब अर्को एउटा चाहिँ मैले के गर्छु, फेरि नम्बर राख्नको लागि भनेर अब हामीले स्टुडियोमा खिचेको फोटो चाहिँ नम्बर दिने चलन भएको हुनाले गर्दा नम्बर राख्नको लागि मैले यो फेरि के गर्छु, यसो गरेर राखेँ मैले हो। ल ल अब मैले यसलाई अघि मैले प्ले गरेको थिएँ नि, के अरे रेकर्ड गरेको थिएँ नि अघि। अब रेकर्ड गरेको चिजलाई मैले यसलाई स्टोप गरिदिन्छु। अब हेर्नुहोस् है त, यहाँ त हामीले अब यसरी यसलाई मैले बन्द गरिदिएँ, यसलाई मैले बन्द गरेर यसलाई मैले अब डिसेलेक्ट गरेँ। अब मैले यति बनाइसकेको छु। अब यसलाई मैले तल गएर सिफ्ट कन्ट्रोल प्लस F2 थिचिदिएँ भने पनि ल मैले थिचेँ। यसरी यो गर्दा पनि हाम्रो कति भयो, पिपी 6वटा फोटो एउटामा सेट भयो। एक सेकेन्डको काम हो यो, जम्मा एक सेकेन्डमा भयो है। यसलाई मैले अब यसरी प्ले गरिदिएँ भने पनि यी यसरी बन्ने हुन्छ।